पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोता अनि हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ झैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या हेंग्वजू लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको शैक्षिक गतिविधि, एसईई र प्लस 2 को नतिजा उपलब्धि, छात्रवृत्ति व्यवस्था, विद्यालय सुधार योजना आदि सम्बन्धमा भक्तपुर नगर शिक्षा शाखा प्रमुख साधुराम फुयालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय साक्षरता दिवसको इतिहास र नेपालमा साक्षरताको दर सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै वर्तमान शिक्षा प्रणाली र पाठ्यक्रम सन्दर्भमा शिक्षकहरुको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। शिक्षित नागरिकबाट मात्रै देश विकास सम्भव छ भन्ने नारालाई आत्मसात गर्दै भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकता दिँदै आएको छ। गुणस्तरीय शिक्षामा सबै नागरिकको समान पहुँच पुगोस् भन्ने अभिप्रायले भक्तपुर नगरपालिकाले आफ्नै स्वामित्वमा 7वटा विभिन्न शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आइरहेको छ। एक घर एक स्नातकको लक्ष्य आपूर्तिका निम्ति भक्तपुर नगरपालिकाले अन्य शिक्षण संस्थाको तुलनामा कम शुल्कमा शैक्षिक गतिविधि अघि बढाउनका साथै आर्थिक अभावका कारण कोही पनि विद्यार्थी शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले गरिब तथा जेहेन्दार विद्यार्थीहरूका निम्ति विशेष छात्रवृत्तिको पनि व्यवस्था गर्दै आएको छ। नगरको शैक्षिक स्तर उकास्न भक्तपुर नगरपालिकाले विद्यालयहरूको शैक्षिक गतिविधि अनुगमन गर्ने, शिक्षकहरूका निम्ति अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने, पाठ्यक्रम निर्माण गर्ने, शैक्षिक ऋण प्रदान गर्ने, शैक्षिक छात्रवृत्ति प्रदान गर्ने लगायतका विभिन्न कार्यहरू गर्दै आइरहेका छन्। शिक्षाप्रतिको भक्तपुर नगरपालिकाको विशेष ध्यानाकर्षणका कारण भक्तपुर नगर शैक्षिक विकासमा अन्य नगरहरूको तुलनामा अग्रसर रहँदै आएको छ। यस विषयसँग सम्बन्धित रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगर शिक्षा शाखा प्रमुख साधुराम फुयाँल, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ। समसामयिक विषयमा हरेक हप्ता हामी बुधबारको श्रृङ्खलामा विभिन्न कुराकानी गर्दैछौँ र आजको विशेष विषयमा हामी शैक्षिक संवाद गर्दैछौँ। भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्यका साथ विभिन्न किसिमका शैक्षिक योजनाहरू अगाडि बढाइरहेको छ। 2074 सालको राज्य पुनर्संरचना पछाडि स्थानीय तहलाई विभिन्न किसिमका अधिकारहरू दिए पश्चात शैक्षिक अधिकार विशेषतः कक्षा 8 सम्मको पूर्ण अधिकार दिएको छ भने मावि तहसम्मका विभिन्न अधिकारहरू पनि प्राप्त छ र यसै आधारमा भक्तपुर नगरपालिकाले पनि नगर क्षेत्रभित्र सञ्चालित मावि तहका विभिन्न विद्यालयहरूका गतिविधिलाई नियमित रूपमा अनुगमन निरीक्षण गरिरहेको छ भन्दाखेरि विभिन्न किसिमका परीक्षाहरू पनि सञ्चालन भइरहेको छ। सँगसँगै विद्यालय सुधार योजनाका विभिन्न गतिविधिहरू पनि अगाडि बढाइँदैछ र अतिरिक्त क्रियाकलापहरू पनि नगरपालिका आफैले सञ्चालन गर्दै आएको छ। भक्तपुर नगरको शैक्षिक स्थितिलाई अझ सुधारका निम्ति नगर शिक्षा शाखा मार्फत गरिरहेका विभिन्न गतिविधिका विषयमा आज हामी विशेष कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका नगर शिक्षा शाखाका प्रमुख साधुराम फुयाँल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। साधुराम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर।
धन्यवाद।
विशेषतः भक्तपुर नगरपालिका एउटा शैक्षिक हिसाबले पनि विभिन्न गतिविधिहरू गर्दै अगाडि बढिरहेको छ। यद्यपि पछिल्ला समयमा भक्तपुर नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयहरूका आफ्नै किसिमका केही समस्याहरू पनि हामीले विभिन्न मिडिया मार्फत पनि सुनिरहेका छौँ। एउटा पूर्वाधारको समस्याका कुराहरू पनि आइरहेका छन् र नगरपालिकाले शैक्षिक क्यालेन्डर अनुसार नै अगाडि बढ्ने एउटा नीति पनि लिएको छ। विभिन्न किसिमका शैक्षिक गतिविधिहरू पनि गरिरहेको छ र अब यो शैक्षिक सत्रको लगभग हामी भाद्रसम्म आइसक्दाखेरि के कस्ता किसिमका गतिविधिहरू हामीले सञ्चालन गर्यौँ र कसरी अगाडि बढ्दैछौँ, यहाँबाट मैले कार्यक्रम सुरु गर्न चाहेँ।
प्रश्न समसामयिक छ। जहाँसम्म भक्तपुर नगरपालिकाको शैक्षिक गतिविधिका सम्बन्धमा हामीले शैक्षिक सत्र सुरु हुनुभन्दा 1-1.5 महिना अगाडि नै आगामी शैक्षिक सत्रको लागि के कस्ता कार्यक्रमहरू, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, कुन कुन महिनामा अथवा कुन समयमा कस्ता कार्यक्रम सञ्चालन गर्ने भन्ने निर्क्योल गरेर सामुदायिक विद्यालय, संस्थागत विद्यालय लगायत सम्पूर्ण सरकारवाला प्रतिनिधिहरूको छलफल र अन्तर्क्रियाबाट शैक्षिक कार्यपात्र वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गर्ने गरेका छौँ विगत वर्षहरूदेखि नै। त्यस्तै गरी चालु शैक्षिक सत्रमा पनि हामीले क्यालेन्डर निर्माण गरेका छौँ र सोही क्यालेन्डर, शैक्षिक क्यालेन्डर अनुसार विभिन्न शैक्षिक गतिविधिहरू नगरपालिकाभित्र सञ्चालन हुँदै आइरहेका छन्। जस्तो उदाहरणको लागि हाम्रो अहिलेसम्म वैशाख, जेठ, असार, श्रावण र भाद्र लगभग नयाँ शैक्षिक सत्रको 5 महिना 4.5 महिना व्यतीत भइसकेको छ। यो अवस्थामा हामीले वैशाखमा भर्ना अभियान सञ्चालन गर्ने योजना गर्यौँ र त्यही कार्यपात्रमा त्यही थियो र त्यही हामीले अभियान प्रारम्भ गर्यौँ र भर्नाको अभियान सञ्चालन भयो। त्यसै गरी प्रत्येक शैक्षिक संस्थाहरू अथवा विद्यालयहरूले वर्षभरिमा गर्ने शैक्षिक गतिविधिको लागि वार्षिक शैक्षिक योजना निर्माण गर्नुपर्ने हुन्थ्यो। सो वार्षिक शैक्षिक योजना निर्माण कार्य सम्पन्न भयो र सोही अनुसार चालु शैक्षिक सत्रको कार्यक्रम, शैक्षिक कार्यक्रमहरू सञ्चालन हुँदैछन्। र वैशाखमै हामीले अर्को एउटा कार्यक्रम राखेका थियौँ। अनिवार्य रूपमा शिक्षा नियम अनुसार गर्नुपर्ने सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूले वैशाख महिनामा कार्य सम्पादन मूल्याङ्कन कासमु फारम भरी वैशाख मसान्तभरिमा विद्यालयमा दर्ता गर्नुपर्ने थियो, त्यो पनि थियो भने त्यस्तै गरी जेठ महिनामा आइमिज अपडेट गर्नुपर्ने कार्य थियो र कार्य सम्पादन मूल्याङ्कन फारम भरेको कुरा ज्येष्ठ महिनाको 15 गते अगावै नगर शिक्षा शाखामा बुझाउनु पर्ने थियो, त्यो पनि प्राप्त भइसकेको छ। त्यसै गरी चौथो त्रैमासिकमा हामीले निकासा गरेको छात्रवृत्तिको रकम वितरण गर्नुपर्ने थियो, त्यो पनि वितरण भइसकेको छ। त्यसै गरी पाठ्यपुस्तकको नपुग रकम पनि विद्यालयबाट प्राप्त माग भएको र सोही रकम हामीले निकासा गर्नुपर्ने थियो, त्यो कार्य पनि जेठमा सम्पन्न भइसकेको छ। त्यसै गरी असार महिनामा अन्तिम निकासामा छुटपुट भएका रकमहरू निकासा गर्नुपर्ने थियो र शिक्षकहरूको प्रथम त्रैमासिक परीक्षा पनि सञ्चालनको तयारी गरिरहनु पर्ने थियो र सो कार्य पनि शिक्षकहरूले गर्नुपर्ने थियो, सो पनि सम्पन्न भइसकेको छ श्रावणसम्ममा आउँदा। र श्रावण महिनामा चाहिँ अब चालु शैक्षिक सत्रको चालु आर्थिक वर्षको प्रथम चौमासिक निकासा माग गर्नुपर्ने थियो, सो सम्पूर्ण विद्यालयहरूलाई हामीले समयमै माग गर्नको लागि अनुरोध गरे अथवा परिपत्र निर्देशन गरेका थियौँ। सोही अनुसार माग फारम प्राप्त भइसकेको छ। र यो भाद्र महिनाकोमा चाहिँ शिक्षकहरूले अथवा सम्पूर्ण सरकारी रकम अथवा अनुदान प्राप्त गर्ने सुविधा प्राप्त गर्ने कर्मचारी र पदाधिकारीले भर्नुपर्ने सम्पत्ति विवरण फारम थियो, त्यो पनि शिक्षकहरूबाट भरेर हाल नगरपालिकामा प्राप्त भइसकेको अवस्था छ। केही एक दुई छुटपुट होला र त्यो भाद्र 28 गतेसम्म हामीले इन्ट्री गरिसक्नुपर्ने अवस्था छ। यसरी हालसम्मको शैक्षिक क्यालेन्डर अनुसारका गतिविधिहरू क्रमशः सञ्चालन हुँदै गइरहेका छन् र सम्पन्न भइरहेको अवस्था रहेको छ।
हरेक वर्ष यो शैक्षिक क्यालेन्डर तपाईँले भनिसक्नु भएको छ, विद्यालयका विभिन्न गतिविधि सँगसँगै एउटा प्रशासनिक कामहरू पनि हुने नै भए।
यो बाहेक अब अहिले भाद्र महिना भनेपछि हामीले बाल दिवसलाई पनि सम्झिरहेका हुन्छौँ। भाद्र 29 गते हरेक वर्ष बाल दिवस पनि मनाइरहेका छौँ र भक्तपुरमा नगर शिक्षा शाखा या नगरपालिका आफैले पनि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको स्थिति विगतमा थियो। यो वर्षको लागि क्यालेन्डरमा या हाम्रो तयारी के छ यो अवसरमा?
निश्चित पनि भक्तपुर नगरपालिकाले विगत वर्षहरूमा देखि नै जहिलेदेखि संहिताले प्रचलन आयो र संहिता अनुसार नगर स्थानीय तहले गर्नुपर्ने कार्यहरू गर्नुपर्ने अवस्था आयो, त्यही बेलादेखि नै विगत वर्षहरूमा पनि हामीले बाल दिवसको अवसरमा नगरपालिकाले जनप्रतिनिधिसँग बालबालिका भन्ने कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ, जुन कार्यक्रम हामीले शहीद स्मृति उद्यानमा सञ्चालन गरेका थियौँ नगरपालिकाभित्रकै, र त्यसमा संस्थागत विद्यालयहरूमा अध्ययनरत संस्थागत र सामुदायिक दुवै विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई आमन्त्रण गरी बालबालिकालाई जनप्रतिनिधिज्यूहरूसँग प्रत्यक्ष वार्तालाप गर्ने अवसर उपलब्ध गराइएको थियो। बालबालिकाहरूले आफूलाई जिज्ञासा लागेको बाल अधिकार, बालबालिकाको शिक्षाको अधिकार जस्ता विभिन्न विषयमा, शैक्षिक गतिविधिका विभिन्न विषयमा जनप्रतिनिधिज्यूहरूसँग प्रत्यक्ष रूपमा प्रश्नहरू सोध्न सक्ने थिए, सक्छन् र जसबाट बालबालिकाले को जिज्ञासा, कौतूहलता र जनप्रतिनिधिहरूले जवाफ दिने तथा उत्सुकता जगाउने कार्य सम्पन्न भएको थियो। र यसपालि पनि हामीले सोही कार्यक्रम अथवा जनप्रतिनिधिहरूसँग बालबालिका भन्ने कार्यक्रम बाल दिवसका अवसरमा सञ्चालन गर्ने लक्ष्य राखेका छौँ र सो निर्धारण हुँदैछ र सो कार्यक्रम सञ्चालन गर्ने तर्फ हामी अग्रसर भइरहेका छौँ, त्यसको तयारी भइरहेको छ।
भनेपछि बाल दिवसलाई नै एउटा अवसर बनाएर बालबालिका सम्बन्धी विभिन्न कार्यक्रमहरू हुने आशा गर्दछौँ। नगर शिक्षा मात्र होइन, अब नगरभरिका विभिन्न विद्यालयहरूले आफ्नो क्षेत्रभित्र पनि विभिन्न कार्यक्रमहरू गर्न सकिने अवस्था पनि छ। अब अलिकति मैले नतिजालाई लिएँ, विशेष गरी भक्तपुर नगरपालिकाको एउटा उपलब्धि, शैक्षिक उपलब्धिका कुराहरू पनि हामी पटक पटक चर्चा भइराख्ने विषय हो र नगर क्षेत्रभित्रका विद्यालयहरूको हरेक वर्ष एसईको नतिजा पनि एउटा तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि यहाँको शैक्षिक उपलब्धि पहिलाभन्दा कति बढ्यो या कति घट्यो या कसरी अगाडि बढ्दैछ भन्ने पनि तुलना गर्ने गर्दछन्। अब भक्तपुर नगरपालिका आफैले पनि अब नगर शिक्षा शाखा मार्फत पनि यो तुलना गरिरहनु भएको होला। के छ यो वर्षको एसईको नतिजा त अब धेरै समग्र रूपमा नेपालकै स्थिति हेर्दाखेरि त्यति राम्रो भएन भनेर पनि भनियो। गत वर्षको तुलनामा पास प्रतिशतको हिसाबले चाहिँ कम भयो भन्ने भयो। अब यो पुनः यो अर्को परीक्षा त छँदैछ, त्यसको पनि नतिजा आएको छैन, I think आउँदैछ भन्ने कुरा भयो। के छ अहिले यो उपलब्धिको तुलना चाहिँ हामीले कसरी गर्दैछौँ?
भक्तपुर नगरपालिकामा एसईको परीक्षाको नतिजालाई गहिरोसँग निहाल्ने हो भने गत वर्षसम्म राष्ट्रिय स्तरमै एनजीको प्रावधान अथवा थियो, अहिले पनि छ एनजीको त, तर कम्तीमा 35% अङ्क नआइकन उत्तीर्ण हुँदैन भन्ने कुरा यो वर्षदेखि प्रचलन उसमा राष्ट्रिय परीक्षा बोर्डले नीति निर्धारण गरेर राष्ट्रिय स्तरमै गरेको हो र त्यस कारणले गर्दा समग्र रूपमा देशको शैक्षिक स्थिति अथवा एसईको परीक्षाको नतिजा केही कमजोर भएको देखिन्छ। तर पनि हाम्रो भक्तपुर नगरपालिकाको हिसाबले अथवा भक्तपुर नगरपालिकामा को शैक्षिक स्थिति एसईको नतिजाको विश्लेषण गर्ने हो भने शैक्षिक सत्र 2079 मा 2365 जना विद्यार्थीहरू एनजी नभएका अथवा पूर्ण रूपमा उत्तीर्ण भएका थिए भने यस वर्ष त्यसमा केही वृद्धि भई 2080 शैक्षिक सत्रमा 2448 जना विद्यार्थीहरू उत्तीर्ण हुनुभएको देखिन्छ। तसर्थ भक्तपुर नगरपालिकाको मात्रै स्थिति हेर्ने हो भने गत वर्षभन्दा यस वर्ष सुधारोन्मुख नै छ। विद्यार्थीको सहभागिताको तुलनात्मक स्थिति र परीक्षाको नतिजालाई विश्लेषण गर्दा भक्तपुरमा त्यस्तो निराशाजनक नतिजा छैन, उत्साहजनक नै छ, प्रगति पथमा लम्किरहेकै अवस्थामा देखिन्छ।
प्रतिशतको हिसाबले पनि?
प्रतिशतको हिसाबले पनि राम्रो नै छ गत वर्षभन्दा यो वर्ष।
लागि कमसेकम भक्तपुरको लागि चाहिँ एउटा सकारात्मक र अझ प्रेरणात्मक कुरा भयो र शैक्षिक गतिविधिमा एउटा उपलब्धिको हिसाबले नतिजा पनि तुलना गर्ने गर्छन्, त्यो हिसाबले हामीले अगाडि बढ्यौँ। र सँगसँगै अब भक्तपुर नगरपालिकाले अब नेपाल सरकारकै एउटा नीति नियममा आधारित भएर विभिन्न किसिमका छात्रवृत्ति पनि दिँदै आएको कुरा भयो र विशेष गरी एससी पछाडि कक्षा 11 पढ्ने विद्यार्थीहरूका लागि पनि छात्रवृत्तिको योजना छँदैछ। यसपालि पनि यो छात्रवृत्तिको योजना दिएको थियो र त्यही अनुसार कति विद्यार्थीले छात्रवृत्ति पाए सङ्काय समेत गरेर अस्ति केही समय अगाडि त्यसको पनि निर्क्योल भइसकेको अवस्था छ। के छ, कतिजनाले छात्रवृत्ति पाए भक्तपुर नगर क्षेत्रभित्रका विभिन्न विद्यालयहरूमा कतिजनाले पढ्न पाउने भए, के छ अवस्था?
भक्तपुर नगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अनुसार अथवा सङ्घीयता कार्यान्वयनको सिलसिलामा 2074 सालपछि नगरपालिकाले कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने, कुल रूपमा उपलब्ध गराउनु पर्ने 10% छात्रवृत्ति अध्ययनरत कुल विद्यार्थी सङ्ख्या मध्ये 10%लाई छात्रवृत्तिमा अध्ययन गराउनु पर्ने छात्रवृत्ति सम्बन्धी ऐन कार्यविधिमा भएको व्यवस्था अनुसार भक्तपुर नगरपालिकाले त्यसको 33% अर्थात् 3.33% विद्यार्थीहरूलाई नगरपालिकाले सूचना प्रकाशित गरी निश्चित समय अवधि प्रदान गरी विभिन्न नगरपालिका र नगरपालिका बाहिर देशैभरिका विद्यार्थीहरूले आवेदन फारम भर्न पाउने गरी सूचना प्रकाशित गरेको थियो। सोही आधारमा विभिन्न समूहहरू जस्तो मानविकी, विज्ञान, शिक्षा, कानुन विविध संकायहरूमा विभिन्नमा आवेदन फारमहरू परेको थियो, जसमा जम्मा 759 जना आवेदकहरूले आवेदन फारम दिनुभएको थियो र त्यसमा उचित मूल्याङ्कन गरी परीक्षा सञ्चालन गरी केही दिनभित्रमै परीक्षा सञ्चालन भएको केही दिनभित्र नै हामीले परीक्षाफल प्रकाशित गरेका थियौँ र 759 जना आवेदकहरूमध्ये हामीले उपलब्ध गराउनु पर्ने 3.33, 3.33 भनौँ पोइन्ट पछाडिको विद्यार्थीहरूलाई विभिन्न विद्यालयहरू खोपो कलेज, खोपो उच्च मावि, मावि, खोपो मावि अथवा कलेज, बागेश्वरी, पद्म मावि, बासु मावि, आदर्श आजाद मावि, शारदा सेकेन्डरी स्कुल, विद्यार्थी निकेतन, Samata, Bhaktapur modern, Oxford practical school र निकोलस आदि 12वटा विद्यालयहरूमा हामीले आवेदन फारम भर्ने आवेदकहरूलाई सिफारिस गरी पठाएका थियौँ, जसमा खोपोमा 65 जना, बागेश्वरीमा 27 जना गरी अन्यमा 8, 5, 4 हुँदै जम्मा 119 जनालाई छात्रवृत्ति उपलब्ध गराइएको थियो नगरपालिकाबाट। यसरी छात्रवृत्ति सिफारिसको पत्र हामीले आदरणीय नगर प्रमुखज्यूकै उपस्थितिमा नगरपालिकामा एउटा कार्यक्रम सहित आयोजना गरेर उपलब्ध गराएका थियौँ र साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी, एजुकेसन, लका विभिन्न फ्याकल्टी का मध्ये विभिन्न फ्याकल्टीहरूमा विभिन्न विद्यालयहरूमा अहिले नगरपालिकाबाट उपलब्ध गराइएको छात्रवृत्ति 119 जनालाई प्राप्त भएको छ र 119 जना विद्यार्थीहरू विभिन्न शैक्षिक संस्थाहरूमा विभिन्न विषयमा अध्ययनरत हुनुहुन्छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले शैक्षिक क्षेत्रमा गरिरहेका विभिन्न किसिमका गतिविधिका विषयमा कुराकानी गर्दैछौँ। सँगसँगै भक्तपुर नगरपालिका क्षेत्रभित्रका विद्यालयहरूको शैक्षिक सुधारका विषयमा पनि हामी कुराकानी जोड्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका नगर शिक्षा शाखाका प्रमुख साधुराम फुयाँल। उहाँसँगको कुराकानीलाई अझै जोड्दैछौँ।
विशेषतः भक्तपुर नगर क्षेत्रभित्र अब एउटा सामुदायिक विद्यालय छँदैछ, सँगसँगै संस्थागत विद्यालयहरू पनि छन्। हुन त नगरपालिकाको एउटा जिम्मेवारी यी दुवै क्षेत्रमा अनुगमन, त्यससँगै सुधारका विभिन्न योजनाहरू छँदैछन्। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयको अलिकति बढी जिम्मेवारी नगरपालिकासँग हुने नै भए। अहिले अब भक्तपुरमा जति पनि सामुदायिक विद्यालयहरू छन्, धेरैले एउटा आफ्नो कमजोरीको रूपमा या सुधार गर्नुपर्ने पक्षको रूपमा चाहिँ पूर्वाधार विकास चाहिँ भएन, हामीसँग पूर्वाधार नभएको कारणले गर्दाखेरि अरू संस्थागत विद्यालयसँग हामी अगाडि बढ्न सकेनौँ र हामीले दिन पर्ने चिजहरू या दिन सक्ने चिजहरू पनि दिन सकेनौँ भनिरहेको अवस्थामा सामुदायिक विद्यालयको सुधारका लागि चाहिँ नगरपालिकासँग के कस्ता योजनाहरू छन्?
ठिकै हो। एक सामुदायिक विद्यालय तथा संस्थागत विद्यालय दुवै विद्यालयहरू नगरपालिकाको कार्यक्षेत्रभित्र नै पर्छन्। यति मात्र फरक हो कि दुवै विद्यालयहरूमध्ये सामुदायिक विद्यालयहरूलाई सालबसाली रूपमा अथवा सरकारबाट नियमित रूपमा अनुदान उपलब्ध हुन्छ भने संस्थागत विद्यालयहरूले विद्यार्थीहरूबाटै सङ्कलित रकम अथवा उठाइएको शुल्कबाट विद्यालय सञ्चालन गर्नुपर्ने हुन्छ र प्रचलित ऐन कानुन नियमअनुसार नै स्थापना भएका विद्यालयहरू संस्थागत रूपका विद्यालयहरूले पनि सामुदायिक विद्यालय सरह नै शिक्षा क्षेत्रमा योगदान पुर्याइरहेका छन् र भक्तपुरमा पनि सामुदायिक र संस्थागत दुवै भक्तपुर नगरपालिकाभित्र पनि दुवै किसिमका विद्यालयहरू सञ्चालनमा रहेका छन् र दुवै विद्यालयहरूले आफ्नो तर्फबाट शैक्षिक सुधारको लागि प्रयत्न गरिरहेकै अवस्था विद्यमान छ। त्यसैगरी सामुदायिक तथा संस्थागत दुवै विद्यालयलाई नगरपालिकाबाट सञ्चालन हुने तालिम कार्यक्रम, अन्य विविध अतिरिक्त क्रियाकलाप लगायत सम्पूर्ण कार्यक्रम समान रूपमा सञ्चालन भइरहेको छ र उपलब्ध हुनुपर्ने नियमअनुसार उपलब्ध गराउनु पर्ने जुन रकम छ त्यो मात्र सामुदायिक विद्यालयलाई थप उपलब्ध गराइएको छ र तैपनि सामुदायिक विद्यालयहरूको स्थिति संस्थागत विद्यालयहरूको तुलनामा शैक्षिक स्थिति केही तल हो कि जस्तो देखिन्छ र भौतिक पूर्वाधार लगायत तालिम प्राप्त शिक्षक र सरकारी अनुदान, पाठ्यपुस्तकको उपलब्धता, दिवा खाजाको प्रबन्ध र विद्यालयमा हुनुपर्ने ल्याब, साइन्स ल्याब, पुस्तकालय तथा विद्यालय नर्स समेतको व्यवस्थाको लागि सामुदायिक विद्यालयमा सरकारबाट अनुदान प्राप्त हुने र सो सुविधा विद्यमान रहेको कारणले गर्दा संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको स्थिति अझ उन्नत हुनुपर्ने हो र शैक्षिक गुणस्तर अझ राम्रो हुनुपर्ने हो र भक्तपुरमा त्यति नगरपालिकाभित्र त्यति असन्तोष लिइहाल्नुपर्ने अवस्था पनि छैन। क्रमशः सुधार हुँदैछ र यहाँ लगभग सामुदायिक र संस्थागत विद्यालयको तुलना गर्ने हो भने त्यति ठूलो ग्याप देखिँदैन र सामुदायिक विद्यालयको सुधारका लागि संस्थागत विद्यालयबाट समेत केही अनुभवहरू लिई सामुदायिक तथा संस्थागत विद्यालयहरूको एकमुष्ट रूपमा कसरी सुधार गर्न सकिन्छ र सामुदायिक विद्यालयलाई संस्थागत जत्तिकै अथवा संस्थागत भन्दा नै उत्कृष्ट बनाउन कसरी सकिन्छ भनेर विभिन्न योजनाहरू हामीले सञ्चालन गरेका छौँ। जस्तो शिक्षकको तालिमको कार्यक्रम, सामुदायिक विद्यालयहरूको सुधारको कार्यक्रम, पाठ्ययोजना निर्माण जस्ता विभिन्न तालिमहरू र उपलब्ध गराई विद्यालयको सम्पूर्ण पक्षको सूक्ष्म रूपले अध्ययन गरी सामुदायिक विद्यालयलाई सुधारोन्मुख बनाउनेतर्फ नगरपालिका लागिरहेको छ र नगर शिक्षा समिति, सिङ्गो जनप्रतिनिधि, प्रत्येक वडाका जनप्रतिनिधिहरू र यहाँका स्थानीय बुद्धिजीवीहरू, पूर्व यो शिक्षाविदहरू र सबैको सुझाव र सल्लाह लिएर के कसरी कहाँ दरबन्दीको अभाव छ, कहाँ के विषय कमजोरी भएको छ भन्ने कुरालाई गहिरोसँग निहाल्दै सामुदायिक विद्यालयको सुधारका लागि विभिन्न योजनाहरू अघि सारी कार्यरत रहिरहेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
अब यो नियमित योजना त हुने नै भए, विशेष त तपाईँले भन्नुभयो सामुदायिक विद्यालयका लागि आउने सरकारबाटै प्राप्त हुने नियमित बजेटका कुराहरू छँदैछन् र त्यतिले पनि नपुगिसके पछाडि पूर्वाधार विकासका लागि नै छुट्टै योजनाहरू या पूर्वाधार विकास नभएसम्म गुणस्तर वृद्धि गर्न सकिँदैन भन्ने एक किसिमको यो अहिलेको अवस्था पनि छ। त्यसैले यसका लागि चाहिँ नगरपालिका आफैले अरू बजेट योजना गर्न सकिने स्थिति हुन्छ कि हुन्न?
धेरै ठुलो रकमको त अलि कठिनाइ नै हुन्छ, तर पनि सीमित तोकिएको सशर्तबाट तोकिएको रकम बाहेक नगरपालिकाले आफ्नै तर्फबाट पनि विभिन्न सामुदायिक विद्यालयलाई अनुदान रकम उपलब्ध गराउँदै आइरहेको छ। किनकि पूर्वाधारको विकास नभएसम्म गुणस्तर वृद्धि गर्न सकिँदैन भन्ने कुरा एक हदसम्म सही पनि हो। जबसम्म पूर्वाधार सम्पन्न हुँदैन गुणस्तरतिर त्यति ध्यान दिन सकिँदैन र कुनै कुनै कमजोरी हो कि केही कमजोरी छ कि जस्तो अवस्था विद्यमान हुन्छ। त्यसैलाई हामीले मूल आधार मानेर पूर्वाधारको विकासलाई नै जोड दिएर विगत वर्षमा पनि विभिन्न विद्यालयहरूलाई विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिबाट सम्पूर्ण सामुदायिक विद्यालयहरूको A to Z के अवस्था कस्तो छ, खानेपानी, पूर्वाधार, खेलकुद मैदान, कक्षा कोठाको अवस्था र लाइब्रेरी, विज्ञान सामग्रीहरूको अवस्था के कस्तो छ, सङ्घीय सरकारबाट प्राप्त अनुदानले मात्र पुगेको छ कि छैन, अवश्य पनि पुगेको हुँदैन। दुईटा तिनवटा कोटाहरू पुस्तकालय दुई तीन कोटा दुई तीन विद्यालयलाई मात्रै हामीले दिन पुग्ने रकम सङ्घीय सरकारबाट आएको हुन्छ र यहाँ त रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरू 36वटै सामुदायिक विद्यालयहरूलाई विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छन् र काहीँ भान्सा घर भएको हुँदैन, काहीँ भाँडाकुँडा भएको हुँदैन भने विभिन्न समस्या, काहीँ छत पुराना भवनहरू, ऐतिहासिक सहर र पुरानो नगर भएको हुनाले पूर्वाधारहरू संस्कृति मैत्री पूर्वाधार निर्माणमा विभिन्न पुराना भवनहरू रहेका र त्यसमा केही समस्या बेला बेलामा आइ नै रहेका छन् र त्यसको हाम्रो विद्यालय अनुगमन तथा प्राविधिक समितिका सदस्यज्यूहरूबाट जुन जनप्रतिनिधिकै नेतृत्वमा गठन भएको छ त्यसमा विभिन्न विषयका विज्ञहरू समेत संलग्न भएको समिति विद्यमान छ र सो समितिबाट सूक्ष्म रूपमा अध्ययन गरी विभिन्न आवश्यकताहरू शैक्षिक गुणस्तर वृद्धिको लागि विद्यालयमा गर्नुपर्ने पूर्वाधार विकास नगरी नहुने र बजेटले धान्न सक्ने अवस्था कुन छ त्यसको सिफारिस हुन्छ र त्यसमा पनि छनौट गरी नगर शिक्षा समितिबाट कहाँको चाहिँ अति आवश्यक हो यो पटक बजेटको अवस्था के कस्तो छ भन्ने निर्धारण गरी उपलब्ध गराइन्छ। गत वर्ष पनि हामीले झन्डै 55 लाखभन्दा बढी रकम विद्यालयको भौतिक पूर्वाधार विकासको लागि विनियोजित गरी विद्यालयलाई निकासा दिएका थियौँ, जसबाट विद्यालयका केही आवश्यकताहरू परिपूर्ति भएको छ र गुणस्तर वृद्धिका लागि त्यसले सहयोग पुर्याउनेछ भन्ने अपेक्षा गरिएको छ र विद्यालयका समस्याहरू टार्न सकिएको छ। किनकि अहिले विद्यालयको सामुदायिक विद्यालयलाई तलब भत्ता र तोकिएका शीर्षक बाहेक भौतिक पूर्वाधार विकासमा सङ्घीय सरकारबाट रकम प्राप्त हुने अवस्था छैन र उपलब्ध भइरहेको छैन। तसर्थ स्थानीय सरकारले यो कार्यलाई निरन्तरता दिएको छ र कहीँ न कहीँबाट यो अवस्था यदि पूर्ति नहुनु हो भने, भौतिक विकासको कार्य नहुनु हो भने गुणस्तरमा पछि पर्ने अवस्था हुन्थ्यो र त्यसलाई त्यो अवस्था यहाँ सिर्जना हुन पाएको छैन र स्थानीय सरकारले यसमा जिम्मा लिएको छ र आफ्ना नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयको पूर्वाधार विकासमा सक्दो सहयोग प्रदान गरिरहेको छ र उपलब्ध गराइएकै छ र आगामी वर्षमा नि यो कार्यक्रम निरन्तर रूपमा रहि नै रहनेछ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले भक्तपुर नगर क्षेत्रभित्रको विभिन्न विद्यालयका लागि शैक्षिक विकासका योजनाहरूका सम्बन्धमा कुराकानी गर्यौँ र नगरपालिका आफैले पनि विभिन्न किसिमका गतिविधिहरू अगाडि बढाइरहेको र नियमित रूपमा विद्यालय निरीक्षण अनुगमनका कुराहरू पनि हामीले जोड्न पायौँ। यो कुराकानी लगभग समय धेरै अगाडि बढिसकेको छ। कुराकानीलाई हामी बिट मार्ने योजनामा छौँ।
अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा भक्तपुर नगर शिक्षा शाखाको तर्फबाट सम्पूर्ण श्रोताहरू लगायत भक्तपुरका जनताहरूमा के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
अन्तमा भक्तपुरको जुन शिक्षाको विकासको इतिहास छ, भक्तपुरका नगरपालिकाभित्रका जनता र शिक्षा प्रेमीहरूले, अगुवाहरूले जुन चासोका साथ विगत पञ्चायतको कार्यकालमा समेत 2045 सालमा समेत सरकारले कक्षा 3 सम्म निशुल्क गरेको अवस्थामा भक्तपुर नगरपालिकाले कक्षा 5 सम्म निशुल्क गरेको अवस्था थियो र त्यसैगरी त्यही चरणलाई हालसम्म निरन्तरता दिँदै भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा जे गर्नुपर्ने काम सङ्घीय सरकारबाट प्राप्त रकमले नपुगेको, प्रदेशबाट प्राप्त रकमबाट नपुगेको अवस्थामा स्थानीय तहले पूर्ण रूपमा लिएको छ र शैक्षिक गुणस्तरको लागि विभिन्न समयमा शिक्षकहरूको तालिम सञ्चालन गर्ने र दरबन्दीको अवस्थामा पनि आन्तरिक सरुवा काज गरी अथवा छोटो समय पदपूर्ति समेत गरेर पठन पाठनलाई नियमित रूपमा दिइएको छ र यही सहयोग भक्तपुरको स्थानीय तहबाट प्राप्त जुन उपलब्ध गराइएको छ, स्थानीय बुद्धिजीवी र समाजसेवीबाट पनि यही हुने अपेक्षा लिएको छु र यस्तो गर्न पाएमा हाम्रो भक्तपुरको शिक्षाको स्तर अझै वृद्धि हुँदै जाने छ भन्ने मैले अपेक्षा लिएका छु र आदरणीय जनसमुदायलाई सम्पूर्णमा यही अनुरोध र कामना गर्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र नगरपालिका शिक्षा शाखाबाट भइरहेका विभिन्न गतिविधिका विषयमा र नगरपालिकाको क्षेत्रभित्र रहेका विभिन्न विद्यालयका अहिले पछिल्लो अवस्थाको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद। सम्पूर्ण यहाँहरू समक्ष नगरपालिकाले गरेका गतिविधि, भक्तपुर नगर शिक्षाले गरेका गतिविधि पस्कने अवसर पाएँ। हस्, धन्यवाद।
जनता म्वासा भाषा म्वाइ पिप्यकगु नेपाल भाषा साहित्य तमुन्ज्या व सांस्कृतिक बोज्या झझ ढाक हाने निम्ति साहित्य व सांस्कृतिक विधा दुठ्याक दिएता व फयामफको हापम बिय ज्याजोले बोटिकाय दिएता इनाब द। ज्याजो निल्या नेपाल सम्बत 1144 कौलाठो द्वादशी व त्रयोदशी 2081 असोज 28 व 29 गते यी सुठ्यासिया हिंसताइले ठ्या लामुगत्वाले न्यनुयङ्क बनी नेता इले लिसी सांस्कृतिक बोझा सुरुजुई। पिप्यकगु नेपाल भाषा साहित्य तमुन्ज्या गोसाखल लामुग ख्वप नेपाल सम्बत 1144। मोबाइल ल्या 9841563459, 9851171034, 9849178893। फेसबुक पिप्यकगु नेपाल भाषा साहित्य तमुन्ज्या, इमेल ठेगाना tamunjya44@gmail.com। साहित्य व सांस्कृतिक विधा दुठ्याकेगु लिपाङ्गु निल्या नेपाल सम्बत 1144 कौलाठो पारु 2081 असोज 17 बिबाटक।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु प्रस्तोता संध्या हेंग्वजू। युनेस्कोले हरेक वर्षको सेप्टेम्बर 8 तारिकलाई विश्व साक्षरता दिवसको रूपमा मनाउँदै आएको छ। विश्वभरिका विद्यालय, समुदाय र संस्थाहरूले साक्षरताका लागि जनजागरण फैलाउन यो दिवस विभिन्न तरिकाले स्वस्फूर्त रूपमा मनाउने गर्दछन्। नेपालको परिप्रेक्ष्यमा तत्कालीन रूपमा राजा वीरेन्द्रले विक्रम सम्वत 2039 साल फागुन 12 गतेको दिनमा प्राथमिक तहको शिक्षा निशुल्क घोषणा गरेका दिनदेखि हरेक वर्ष फागुन 12 गते शिक्षा दिवस मनाइँदै आएको थियो। तर गणतन्त्रको घोषणा भएसँगै यसलाई अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 कै दिनमा मनाउन थालिएको हो। देशमा निशुल्क शिक्षाको सुरुवात भएको करिब 4 दशक बितिसक्दा पनि व्यवहारतः शिक्षा निशुल्क हुन सकेको छैन। शिक्षा क्षेत्रमा देखिएको नवउदारवाद, पुँजीवाद, असमानता र अनियमितताका कारण शिक्षाको स्तर दिन प्रतिदिन घट्दो छ। साक्षरता दिवसको अवसरमा तय भएका नारा अनुरूप अघि बढ्ने हो भने नेपालको शिक्षा पनि पश्चिमी देशकै समकक्षमा पुग्नेछ। यसै सन्दर्भमा अन्तर्राष्ट्रिय साक्षरता दिवस र नेपालमा साक्षरताको दर सम्बन्धी विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
शिक्षा मानव जीवनका लागि अपरिहार्य रहेको छ। शिक्षा बिना व्यक्तित्व विकास सम्भव छैन। देशको विकासका लागि समग्र रूपमा नागरिकहरू शिक्षित रहन आवश्यक छ। युनेस्कोले दैनिक जीवनमा आइपर्ने लेखाई, पढाइ र गणित सम्बन्धित कार्य गर्न सक्नेलाई साक्षरताको परिभाषा दिएको छ। कुनै पनि देशको सरकारले निरक्षरता उन्मूलन गर्ने नीति लिएको हुन्छ। यस अनुरूप सेप्टेम्बर 8 तारिकका दिन प्रत्येक वर्ष अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउने गरिन्छ। सन् 1967मा पहिलो पटक अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन थालिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक सुरेश कुमार जोशीले बताउनु भएको छ।
अन्तर्राष्ट्रिय साक्षरता दिवस प्रत्येक वर्ष मनाइन्छ र यसको चाहिँ सुरुवात 26 अक्टोबर 1966मा युनेस्को महासभाको 14औं सभाबाट यो घोषणा गरिएको थियो भने पहिलो पटक 1967मा पहिलो पटक चाहिँ यो मनाएको हो र हाम्रो युएनका सबै मेम्बर राष्ट्रहरूले यो चाहिँ दिवस प्रत्येक वर्ष 8 सेप्टेम्बरमा मनाउने गरी चाहिँ निर्णय भएकोले 1967देखि हालसम्म चाहिँ निरन्तर रूपमा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस यानि चाहिँ इन्टरनेसनल लिटरेसी डे को रूपमा हामी मनाउँदै आइरहेका छौँ र नेपालले पनि यही सन्दर्भलाई जोडेर प्रत्येक वर्ष चाहिँ अब 8 सेप्टेम्बरलाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवसको रूपमा मनाउने चाहिँ प्रचलन छ।
प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू गरी साक्षरता दिवस मनाउने गरिन्छ। यस वर्षको लागि बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि साक्षरता भन्ने नाराका साथ 98औं साक्षरता दिवस मनाउने कार्यक्रम रहेको बताइएको छ।
अहिले हामीले चाहिँ एकदम हाम्रो राष्ट्रलाई पनि मिल्ने सबै चाहिँ बहु यो चाहिँ हामी के छौँ भने बहु भाषिक रूपमा धेरै भाषाहरू धेरै संस्कृति भएको मुलुक नेपाल पनि पर्छ र त्यही कुरालाई मध्यनजर अब नेपालको मात्रै सन्दर्भ रहेन, यो विश्वको सन्दर्भ हेर्दा पनि र सबै राष्ट्रको हिसाबले हेर्दा अहिलेको चाहिँ यो अन्तर्राष्ट्रिय साक्षरता दिवसको चाहिँ नारा चाहिँ अब promoting multilingual education, literacy for mutual understanding and peace र यसलाई नेपालीमा यसो भन्दाखेरि बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिको लागि शिक्षा भनेको हामी चाहिँ अब यो आपसी समझदारी र शान्तिको लागि र सबै भाषाको प्रवर्धनका लागि पनि यो शिक्षा हुनुपर्छ भन्ने किसिमको आशयले चाहिँ अहिलेको नारा चाहिँ तय गरिएको छ र विश्वभरि यही नाराका साथ चाहिँ 8 सेप्टेम्बर अर्थात् हाम्रो यहाँको भन्दाखेरि भदौ चाहिँ 23 गते को दिन यो दिवस चाहिँ मनाइन्छ।
शिक्षाको माध्यमबाट कुनै पनि देशको आर्थिक तथा सामाजिक रूपान्तरण हुने बताइएको छ। शिक्षा नै सबै विकासको पूर्वाधार रहेकोले निरक्षर उन्मूलन गर्ने र व्यक्ति तथा समुदायलाई शिक्षित बनाउने उद्देश्यले साक्षरता दिवस मनाउन थालिएको भनिएको छ।
यो चाहिँ अब साक्षरता दिवस अब यो के हो भने शिक्षा सबैको एउटा त के हो भने सबैलाई शिक्षाको माध्यमबाट नै कुनै पनि देशको चाहिँ आर्थिक सामाजिक रूपान्तरणको सन्दर्भलाई यसले जोड्छ र यसले यसको उद्देश्य भनेकै एउटा व्यक्ति, समुदाय र समाजमा चाहिँ शिक्षाको चाहिँ जुन अधिकार हो त्यसलाई चाहिँ प्रवर्धन गर्ने, अर्थात् हामी चाहिँ व्यक्तिलाई चाहिँ शिक्षित बनाउन सकेनौँ भने समुदाय शिक्षित हुन सक्दैन, समुदाय भएन भने समाज, समाज भएन भने राष्ट्र। र त्यसले के हो भने शिक्षाले त सबै विकासको पूर्वाधार भनेको शिक्षा भएको हुनाले सबैका लागि शिक्षा भन्ने हामी कार्यक्रम को आधारमा जुनसुकै व्यक्तिलाई पनि हामीले अब निरक्षरतामा जकडिनु हुँदैन र यो गरिबी निवारण र सशक्तिकरणको माध्यम, आर्थिक क्रियाकलापको माध्यम भनेको शिक्षा भएको हुनाले व्यक्ति र समुदायलाई शिक्षित गराउनु प्रमुख उद्देश्य भएको हुनाले जुनसुकै राष्ट्रले आफ्नो नागरिकलाई शिक्षासँग जोडिनुपर्छ र उसको चाहिने व्यक्तिगत जीवन र सामाजिक जीवन, आर्थिक क्रियाकलाप र गरिबी निवारणसँग पनि जोडिनुपर्छ भन्ने उद्देश्यले यो सबै राष्ट्रहरूले शिक्षालाई प्राथमिकता दिँदै सबै नागरिकहरूलाई साक्षर बनाउने माध्यमको रूपमा यो चाहिँ यसको उद्देश्य भनेकै व्यक्ति र समुदाय राष्ट्रको विकासका निम्ति यो कार्यक्रम सञ्चालनमा रहन्छ।
साक्षरताको परिभाषा विभिन्न देशको परिस्थिति अनुसार फरक फरक हुने गरेको पाइएको छ। वर्तमान समयमा जीवनसँग आइपर्ने सामान्य हिसाब गर्न, भाषा र बैंकिङ कुराको जानकारी हुनुपर्ने र अधिकारको बारे जानकारी हासिल भएमा साक्षरको रूपमा लिन सकिने बताइएको छ।
अब साक्षरताको प्रावधान भनेको व्यक्तिलाई चाहिँ आफ्नो जीवनसँग आइपर्ने सामान्य लेखपढदेखि, अब यसमा के छ भने आफ्नो मातृभाषा र राष्ट्रभाषामा लेखिएका विषयवस्तुहरू, पत्र पत्रिकाहरू पढ्न सक्ने, सामान्य हर हिसाबहरू आफूले गर्न सक्ने, अब कम्युनिकेसनको कुरा, हामीले भाषाका कुरा सामान्य चाहिँ सञ्चारको माध्यम यो चाहिँ गर्न सक्ने, अनि हिसाब किताब, बैंकिङ कारोबार, यस्ता क्रियाकलापहरू जुन चाहिँ व्यक्तिको जीवनसँग जोडिएका नभई नहुने क्रियाकलापहरू, अक्षर चिन्हदेखि गणितीय हिसाबका कुराहरू एउटा साक्षर व्यक्तिले जान्नुपर्ने हुन्छ। र त्यसका निम्ति 12वटा चाहिने हामीले मुख्य बुँदाहरूमध्ये हाम्रो यो मैले भनेका मुख्य बुँदाहरूमा हर हिसाब गर्न जान्ने, आफ्नो चाहिने बैंकिङ कारोबार गर्न सिक्यो, अहिलेको अब हिसाबले भन्यो भने प्रविधिसँग मोबाइल बैंकिङका कुराहरू, यी कुराहरूलाई पनि गर्न सकेको खण्डमा त्यो व्यक्ति चाहिँ साक्षर हुन्छ। त्यसैले मैले अघि नै भने जीवनसँग आइपर्ने सामान्य हरिसाबदेखि लिएर भाषागत केही कुराहरू, अर्कासँगको चाहिने बोल्ने कुराहरू र यो बैंकिङका कुराहरू, ती कुराहरू चाहिँ सामान्य हिसाबले गर्न सक्यो भने र आफ्नो अधिकारका कुराहरू र कर्तव्यका कुराहरूलाई बुझ्न सक्यो भने त्यो व्यक्ति चाहिँ नि साक्षरको रूपमा हामी लिन्छौँ।
केन्द्रीय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको पछिल्लो जनगणना अनुसार नेपालको साक्षरता दर 76.2% रहेको छ। यसमा पुरुषको साक्षरता दर 83.6% र महिलाको 69.4% रहेको छ। यस अवस्थामा नेपालमा 64 जिल्ला साक्षर जिल्ला घोषणा भइसकेको निर्देशक सुरेश कुमार जोशीले बताउनु भएको छ।
अहिले हाम्रो साक्षरता भन्ने हो भने जम्मा 76.2% साक्षर छ र जसमध्ये पुरुषको 83.6% छ भने महिलाको 59.4% रहेको छ। र अझै हामीले यो साक्षर बनाउने कुरामा अझै हामी चाहिँ भनौँ न 24% अझै निरक्षरको रेखामुनि रहेको देखिन्छ। अब अहिले हालसम्म हामीले चाहिँ 64 जिल्ला चाहिँ नि साक्षर जिल्लाको रूपमा घोषणा भइसकेका छन् र अब बाँकी रहेको भनेको हाम्रो मध्य प्रदेशका 8 जिल्ला र कर्णाली प्रदेशको पहिलेको कर्णाली अञ्चल भित्रका चाहिँ 5 जिल्ला गरेर 13वटा जिल्लाहरू अझै चाहिँ नि साक्षर जिल्ला घोषणा हुन बाँकी छन्। र मलाई लाग्छ चाँडै अब यो सायद मलाई लाग्छ अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिनमा पनि केही जिल्ला अथवा पालिकाहरू साक्षर रूपमा घोषणा हुनेछन् र क्रमशः यसलाई हामीले चाहिँ साक्षर नेपालको जुन अभियान छ त्यो चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइरहँदा अझै पनि टोल छिमेकमा निरक्षर व्यक्तिहरू रहेका छन्। साक्षर जिल्ला बनेका जिल्लाहरूमा पनि निरक्षरको संख्या अधिक रहेको छ। सरकारले लुकेर बसेका निरक्षर व्यक्तिहरूलाई लक्षित गरी वैकल्पिक कार्यक्रम मार्फत साक्षर बनाउन आवश्यक देखिन्छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
शिक्षा क्षेत्र अन्तर्गत शिक्षा नियमावली समय समयमा फेरिरहने, पाठ्यक्रम अनुसार विषयगत शिक्षक नपाउने कारणले शिक्षामा गुणात्मक विकास हुन सकेको छैन। राम्रो शिक्षा हासिल गरेका विद्वानहरूलाई राज्यले विषयअनुसार रोजगारी दिन नसक्दा प्रत्येक वर्ष विद्यार्थीहरू विदेशिने क्रम बढ्दो छ। शिक्षाको विकाससँगै रोजगारीको अवसर राज्यले उपलब्ध गराउन जरुरी छ। यसै सन्दर्भमा वर्तमान शिक्षण प्रणाली र पाठ्यक्रम सम्बन्धमा विभिन्न विद्यालयका शिक्षकहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
म गोपाल सुन्दर गोसाई, बुद्ध हिमालय माध्यमिक विद्यालय चौरी देउराली काभ्रेको विज्ञान शिक्षक। देशको शिक्षा प्रणालीको अवस्था, सुधार गर्नुपर्ने पक्ष र पाठ्यक्रमको बारेमा मेरो धारणा यस प्रकार छ। नेपालको विद्यालय शिक्षा कक्षा 1 देखि कक्षा 3 सम्म 100% निरन्तर मूल्याङ्कन पद्धति, कक्षा 4 देखि 8 कक्षासम्म 50% निरन्तर मूल्याङ्कन पद्धति, 50% परीक्षा। त्यस्तै कक्षा 9 देखि कक्षा 12 सम्म 25% आन्तरिक मूल्याङ्कन र 75% परीक्षाबाट निदानात्मक, निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन हुने व्यवस्था छ। आन्तरिक र नियमित मूल्याङ्कन पद्धति वैज्ञानिक, व्यवहारिक र व्यवस्थित बनाउन प्रयास भइरहँदा पनि यसलाई सही तरिकाले प्रयोग गर्न नसक्दा आन्तरिक र नियमित मूल्याङ्कन पद्धति विश्वसनीय बन्न सकेको छैन। शिक्षकले बनाएको फरक फरक मापदण्डले गर्दा एउटै विद्यार्थीको मूल्याङ्कनमा एकरूपता नहुने अवस्था छ। त्यस्तै ज्ञान, तथ्य, विज्ञान र सिपसँग जोडेर विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने वर्तमान युगमा पनि घोकेर, कण्ठ गरेर र याद गरेको आधारमा 3 घन्टे लिखित परीक्षा प्रणालीले विद्यार्थीहरूको सिकाइ उपलब्धि मापन गर्न नसक्ने कुरालाई अघि सार्दै नेपालको शिक्षा प्रणालीमा मूल्याङ्कन पद्धति कमजोर अवस्थामा रहेको म जिकिर गर्दछु। दोस्रो कुरा, एसईको परीक्षा प्रणालीमा कहिले कोही फेल नहुने व्यवस्था ल्याउनु, कोरोनाको समयमा बिना परीक्षा विद्यार्थीलाई पास गराउनु, हाल आएर 35% परीक्षामा ल्याएन भने एनजी लाग्नु जस्ता नीति बनाउने स्वास्थ्य मन्त्री र कर्मचारीले बनाएको शिक्षा नीतिले देशको शिक्षा क्षेत्र झन कमजोर बनाएको छ। तेस्रो कुरा, शिक्षकलाई राजनीतिक नगर भन्ने फेरि शिक्षकहरूको मानमर्दन हुने गरी पूर्व मन्त्रीले ल्याएको शिक्षक सरुवा निर्देशिकाले शिक्षकहरूको मनोबल घटेको छ। यस्ता नीति बनाएको अवस्थामा शिक्षकले राजनीति गर्नुपर्ने अवस्था आएको छ। शिक्षक सरुवा निर्देशिका खारेज गराउन हामी लागि परेका छौँ। चौथो कुरा, शिक्षा क्षेत्र राज्यले बनाएको नीति शिक्षकको क्षमता, विद्यार्थीहरूको मेहनत र समुदायको साथले मात्र सबल बन्छ। यसका लागि 1. दिगो विकासमा आधारित शिक्षा नीति, 2. समयानुकूल आवधिक पाठ्यक्रम परिमार्जन, 3. शिक्षा र शिक्षकको समान हुने शिक्षा नीति, 4. वैज्ञानिक र व्यवस्थित मूल्याङ्कन पद्धति, 5. ज्ञान, तथ्य, विज्ञान र सिपले युक्त शिक्षाको बन्दोबस्त भए अबका केही वर्षदेखि नै शिक्षामा सुधार आउनेछ।
पशुपतिमान ठाकुर, म भक्तपुर दसपाल वडा नम्बर 9 मा बस्छु। अहिलेको शिक्षा प्रणाली त खास गरेर भन्नुपर्दा यो तिन कट्यो माना पच्यो भने जस्तै सरकारी कामको त्यस्तै छ। यसलाई के हो भने कामसँग जोड्ने खालको शिक्षा प्रणाली चाहिन्छ। जुन अहिले सर्टिफिकेट मात्र भयो, सर्टिफिकेट थन्किन्छ, त्यो सर्टिफिकेटलाई काम आउने सिपमूलक छैन। त्यो व्यावहारिकता मात्र यति पास उति pass, IA pass, BA pass, MA pass, degree pass, त्यो पासले केही गर्दैन। सिप चाहिने भयो। अब देश विदेश जाँदा पनि जहाँ गए पनि सिपै चाहिन्छ। अब सिप भएको मान्छेले जहाँ पनि टिक्न सक्छ। त्यस कारण हामी कहाँ सिप नभएको हुनाले सबै विद्यार्थीहरू बाहिरतिर आकर्षित भइरहेछ। त्यो बाहिर गएकोलाई बाहिर नजानेतिर यहाँ कन्ट्रोलिङ गर्ने शिक्षा प्रणाली चाहियो। यो पाठ्यक्रमलाई चेन्ज गर्नुपर्छ। यो चेन्ज नगरिकन के हो भने खोला बगिरहेछ, त्यो बगेको खोलालाई ब्रेक लाउनु पर्ने कारण के हो भने विदेशतिर मान्छेहरूको आकर्षण बढिरहेछ, त्यो आकर्षणलाई घटाउन नेपालमै त्यो शिक्षा प्रणाली भइदियो भने जुन कि सिपमूलक आफ्नो दिन गुजारा चलाउने, आफ्नो परिवारलाई चलाउन सक्ने खालको भयो भने उनीहरू बाहिर जाने चाहँदैन। जुन अहिले शिक्षा स्वास्थ्यको लागि बढी खर्च लाग्छ, त्यो सरकारले त्यो व्यवस्था गरिदियो भने यो सायद बाहिर जाने मन पनि बिस्तारै घट्ला कि। अब पढाउनलाई पनि त्यति गाह्रो, स्वास्थ्यलाई पनि त्यति नै बढी खर्च हुन्छ। अब यहाँ काम छैन, काम नहुँदाखेरि अब पास भएर पनि काम नहुने बेलामा त्यो सर्टिफिकेटलाई कामै आउँदैन। त्यसले गर्दाखेरि त्यो सर्टिफिकेटलाई काम आउने होस्, त्यसको वेटिङ होस्, त्यो प्रणाली चाहिन्छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाको आयोजनामा भाद्र 15 गते शनिबार भाजुपोखरी परिसर सरसफाई कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा वडा नम्बर 10 का वडा अध्यक्ष लक्ष्मी प्रसाद होमिखाले 2074 सालदेखि नै नियमित रूपमा पाक्षिक रूपमा सरसफाई गरिँदै आएको जानकारी गराउनुभयो। उहाँले पर्यटकहरूलाई आकर्षण गर्दै भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिहरू गरिँदै आएको पनि चर्चा गर्नुभयो।
त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजुले सरसफाई अभियानमा नगरवासीको पनि भूमिका रहने बताउनुहुँदै वर्तमान समयमा डेंगू रोगको संक्रमण बढ्ने सम्भावना रहेकोले सचेत हुनुपर्नेमा जोड दिनुभयो। त्यसैगरी वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले वडाको गतिविधिहरूमा बुद्धिजीवीहरूको साथ र सहयोग प्राप्त भइरहेको र भक्तपुर क्याम्पसको दिल खोल्नका लागि क्याम्पससँग छलफल भइरहेको समेत जानकारी गराउनुभयो। वातावरण समितिका सदस्य एवं वडा नम्बर 2 का वडा सदस्य मन्जुमाया लाखाजुले भक्तपुरमा आन्तरिक र बाह्य पर्यटकको संख्या वृद्धि हुँदै गइरहेको र भक्तपुर प्रवेश गर्ने नगरको नाकाहरूमा सफा गरिँदै जाने बताउनुभयो। त्यसैगरी कार्यक्रममा समाजसेवी कृष्ण बहादुर दुगुजुले भक्तपुर नगरपालिकाले आयोजना गरेको पाक्षिक सरसफाई र भाजुपोखरी पुनर्निर्माणप्रति भक्तपुर नगरपालिकालाई धन्यवाद व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा पञ्चायती राज्यस्तरबाट रचित 2045 सालको भक्तपुर काण्डको विरोध एवं भर्त्सना कार्यक्रम भदौ 13 गते बिहिबार सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले भक्तपुर काण्ड सरकारी तौरबाट भएको नियोजित षड्यन्त्र भएको स्पष्ट पार्नुभयो। जनप्रतिनिधि र राजनैतिक कार्यकर्ताहरू पद र पैसाको निम्ति नभई देश र जनताको निस्वार्थ सेवामा लाग्नुपर्ने बताउँदै उहाँले अन्यायको विरोध नगर्ने कम्युनिस्ट नहुने बताउनुभयो। नगरपालिका कर्मचारीहरूले आफ्नो पद अनुसार इमान्दारीपूर्वक काम गर्न मार्गनिर्देशन गर्दै उहाँले नैतिक रूपमा पतन भएका व्यक्तिको समाजमा कुनै पनि इज्जत नहुने बताउनुभयो। राजनैतिक कार्यकर्ताहरू सैद्धान्तिक रूपमा परिपक्व हुनुपर्ने भन्दै उहाँले जनप्रतिनिधि र कार्यकर्ताहरूले व्यक्तिगत फाइदा भन्दा पनि समाजको हितको निम्ति काम गर्नुपर्नेमा विशेष जोड दिनुभयो। त्यसैगरी कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर काण्डबारे नयाँ पुस्तालाई सचेत पार्ने उद्देश्यले यस घटनाबारे चर्चा परिचर्चा आवश्यक भएको बताउनुभयो। भक्तपुर काण्डमा समातिएकाहरूलाई युद्धमा हारेकालाई भन्दा पनि दर्दनाक यातना दिइएको बताउँदै उहाँले शासकहरू आफ्नो सत्ता टिकाउन जस्तोसुकै कठोर निर्णय गर्न पनि पछि नहट्ने विचार उहाँले व्यक्त गर्नुभयो। त्यसैगरी उपप्रमुख रजनी जोशीले भक्तपुर काण्डबाट भक्तपुरका महिलाहरूलाई राजनैतिक र सामाजिक रूपमा साक्षर र संगठित गर्ने अभियानको सुरुवात भएको बताउँदै भक्तपुर काण्डलाई संघर्षको रूपमा स्मरण गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 10 का पूर्व वडा अध्यक्ष चन्द्रबहादुर उलकले भक्तपुर काण्डबारे आफ्नो अनुभव सुनाउँदै नेपाल मजदुर किसान पार्टी विरुद्ध अहिले पनि शत्रुहरू सक्रिय रहेको हुँदा पार्टी कार्यकर्ताहरू सचेत र संगठित हुन जरुरी रहेको बताउनुभयो। कार्यपालिका सदस्य रोशनमया सुवालले समाज परिवर्तनको निम्ति महिलाहरू राजनैतिक रूपमा सचेत हुनुपर्ने पाठ भक्तपुर काण्डबाट प्राप्त भएको बताउँदै भक्तपुर काण्डमा महिलाहरूमाथि निकै अभद्र व्यवहार भएको समेत उहाँले व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा 17औं राष्ट्रिय पुस्तकालय दिवसको अवसर पारेर भाद्र 14 गते शुक्रबार निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने नाराका साथ नगरभित्र सञ्चालित माध्यमिक तहका विद्यार्थीहरूबीच प्रवचन कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले पुस्तकालय ज्ञान तथा अनुभवको केन्द्र भएको बताउँदै यसको सदुपयोगले विद्यार्थीहरूको बौद्धिक विकासमा समेत मद्दत पुर्याउने बताउनुभयो। विद्यार्थीले पुस्तकालयमा गई अध्ययन गर्ने बानीको विकास गर्नुपर्ने बताउँदै विद्यार्थीहरूको हस्तलेखन, वाक्कला राम्रो भए व्यक्तित्व विकासमा टेवा पुग्ने धारणा राख्नुभयो। विद्यालयको पुस्तकालयमा शिक्षण सामग्री, उत्तर पुस्तिका र पाठ्यक्रम आदिको पनि बन्दोबस्त गरिनुपर्नेमा जोड दिँदै विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप अन्तर्गत चित्रकला, नृत्य, संगीत, खेलकुद, साहित्य लगायतका विषयमा पनि अग्रसर हुनुपर्ने बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पुस्तकालयको संरक्षण, सम्वर्धन र विकासका लागि सबैले सहयोग गर्नुपर्ने बताउँदै पुस्तकालय विकासले समाजको विकास पनि हुने बताउनुभयो।
पुस्तकालयको महत्वबारे नयाँ पुस्तालाई जानकारी दिनुपर्ने बताउँदै उहाँले समाज अगाडि बढ्नुमा अध्ययन अनुसन्धानको महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। त्यसैगरी उपप्रमुख रजनी जोशीले दैनिक जीवनमा पठन संस्कृतिको विकासले विद्यार्थीहरूको प्राज्ञिक क्षमतालाई अझ निखार्ने बताउँदै भक्तपुर नगरपालिकाले पुस्तकालयलाई विशेष प्राथमिकतामा राख्दै त्यसको संरक्षण र सम्वर्धन गर्दै आइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयका पुस्तकालय अधिकृत भूपाल मूलले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयको संक्षिप्त परिचय प्रस्तुत गर्दै पुस्तक किनेर पढ्न नसक्नेहरूका लागि पनि सार्वजनिक पुस्तकालयहरूले धेरै सहज बनाएको बताउनुभयो। भक्तपुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले 21औं शताब्दीमा अनुभव, अध्ययन र अनुसन्धान आवश्यक रहेको बताउनुहुँदै पुस्तकालयबाट मात्र आधिकारिक तथ्य तथ्याङ्क उपलब्ध हुने बताउनुभयो। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका मन्त्री माननीय प्रदीप पौडेलले भदौ 12 गते बुधबार एक समारोहबीच भक्तपुर क्यान्सर अस्पतालले रेडियोथेरापी, मोडुलर ओटी र 256 स्लाइस क्षमताको अत्याधुनिक सिटी स्क्यान मेसिनबाट सेवा उद्घाटन गरी सञ्चालन सुरु गरेको छ। कार्यक्रममा मन्त्री पौडेलले जनताको सेवालाई पहिलो प्राथमिकतामा राखी नागरिकलाई स्वास्थ्य उपचार सेवा प्रदान गर्न स्वास्थ्य संस्थाहरू तत्पर रहनुपर्ने बताउनुभयो। विशिष्टीकृत सेवा सुविधा सरलीकृत ढंगबाट प्राप्त गर्न नसकिरहेको बताउँदै उहाँले विशिष्टीकृत सेवा सरलीकरण ढंगबाट सहज माध्यमबाट प्राप्त गर्ने माध्यम स्वास्थ्य बीमा भएको बताउँदै आवश्यकता भन्दा बढी चिनीको मात्रा भएका उत्पादित वस्तुमा चिनी करको व्यवस्था गरी त्यसबाट प्राप्त हुने रकम बीमामा जम्मा गर्न सकिने उल्लेख गर्नुभयो। 16 लाख घर परिवार नेपाल सरकारको स्वास्थ्य बीमामा आबद्ध रहेको बताउँदै उहाँले बीमा गरी बापत जम्मा हुने प्रिमियमलाई बीमा कोषमा जम्मा गर्न सके बीमा मार्फत स्वास्थ्य सेवालाई व्यवस्थित र सर्वसुलभ ढंगले सेवा प्रदान गर्न सकिने बताउनुभयो। प्रमुख पौडेलले बीमाको स्रोत सुनिश्चित गर्न आवश्यक भएको भन्दै स्वास्थ्य उपचारकै कारण लाखौं जनता गरिबीको रेखामुनि पुगेको हुँदा नसर्ने रोगहरूबारे नागरिकहरूलाई रोग नलाग्ने उपाय र चेतना जगाउन आवश्यक भएको बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 1 का माननीय सांसद प्रेम सुवालले अस्पतालको व्यवस्थापन र सेवा प्रवाहमा अस्पताल विकास समिति, कर्मचारी, डाक्टर, नर्सको योगदान महत्वपूर्ण हुने बताउनुभयो। भक्तपुर अस्पताल सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र भक्तपुर क्यान्सर अस्पताललाई एउटै बनाएर भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्ने विषयमा यसअघि पनि छलफल भइसकेको प्रसंग जोड्दै उहाँले दक्ष चिकित्सक र दक्ष जनशक्ति तयार गर्न स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नु आवश्यक भएको बताउनुभयो। नेपाली जनता घरखेत बेचेर रोगको उपचार गर्न बाध्य छन् भन्दै उहाँले मन्त्री, प्रधानमन्त्री र सरकारका मुख्य मुख्य व्यक्तिहरूले नेपालमै स्वास्थ्य उपचार गर्ने वातावरण सृजना गर्नु आवश्यक भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले भक्तपुर क्यान्सर अस्पतालमा सुविधायुक्त स्वास्थ्य उपकरणहरू थप भएसँगै क्यान्सर पीडित जनतालाई स्वास्थ्य सेवा पाउन सहज भएको बताउँदै नेपाल सरकारले क्यान्सरका बिरामीहरूको निशुल्क उपचार गराउन पहल गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सातवटै प्रदेशमा क्यान्सर अस्पताल सञ्चालन गर्नेतर्फ मन्त्रालयको ध्यान आकर्षण गर्दै सरकारी अस्पतालहरू सुविधा सम्पन्न भए निजी अस्पतालमा गएर उपचार गर्नुपर्ने बाध्यताबाट मुक्त हुने बताउनुभयो। भक्तपुर क्यान्सर अस्पताल स्थापना गर्न भक्तपुर नगरपालिकाले जग्गा उपलब्ध गराई सहयोग गरेको, अस्पतालमा व्याप्त भ्रष्टाचार र अनियमिततालाई रोक्न भक्तपुर नगरपालिकाले गरेको पहल आदि प्रसंग स्मरण गर्दै उहाँले कुनै पनि संस्थाको भवन र उपचारलाई सुविधायुक्त बनाई जनशक्तिलाई दक्ष बनाउन सके संस्था दिगो रूपमा सञ्चालन हुने बताउनुभयो। प्रमुख प्रजापतिले आधुनिक र सुविधा सम्पन्न भवन निर्माणको लागि बजेटको व्यवस्था गर्नुपर्ने, कानून बमोजिम दर्ता नभएका एनजीओ तथा आईएनजीओका प्रतिनिधि कुनै सरकारी संस्थाको सदस्य मनोनयन गर्न नहुने, कर्मचारी विनियमको तत्काल संशोधन गरी कर्मचारीहरूलाई स्थायित्व दिनुपर्ने, संघले सबै सरकारी अस्पतालहरूलाई सुविधा सम्पन्न बनाउन सहयोग गर्नुपर्ने, सबै प्रदेशहरूमा क्यान्सर अस्पताल निर्माण गर्नुपर्ने र क्यान्सरका सबै उपचार निशुल्क गर्नुपर्ने लगायतका विषयमा स्वास्थ्य मन्त्री पौडेलको ध्यान आकर्षण गराउनु भएको थियो। कार्यक्रममा मन्त्री पौडेलले नेपाल सरकारको सहयोगबाट स्थापना भएको मोडुलर ओटी र 256 स्लाइसको सिटी स्क्यान मेसिन अस्पताललाई हस्तान्तरण गरिएको थियो भने नेपालका लागि भारतीय राजदूतावास श्रीवास्तवले भारत सरकारबाट भक्तपुर क्यान्सर अस्पतालको लागि अनुदान स्वरूप उपलब्ध भएको रेडियोथेरापी मेसिन अस्पताललाई उक्त कार्यक्रममा हस्तान्तरण गर्नुभएको थियो।
श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको शैक्षिक गतिविधि, छात्रवृत्ति व्यवस्था, विद्यालय सुधार योजना आदि सम्बन्धमा भक्तपुर नगर शिक्षा शाखा प्रमुख साधुराम फुयालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी अन्तर्राष्ट्रिय साक्षरता दिवसको इतिहास र नेपालमा साक्षरताको दर सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै वर्तमान शिक्षा प्रणाली र पाठ्यक्रम सन्दर्भमा शिक्षकहरुको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।